आज फेरि खाना खान लागि यहाँ महामार्गमा रोकिरहेको छु। र यो बाटो चाहिँ यता सिलगढीबाट आउँदा, यहाँ लोहापुल भन्छ यसलाई, सुन्तले पनि भन्छ है। र यताबाट चाहिँ गान्तोकबाट आउँछ है। र यहाँनिर चाहिँ पर्छ महामार्ग। र यहाँनिर चाहिँ एकदमै दामी दामी मिठो मिठो खानाहरू पाइन्छ है। र हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो म्याडम हुनुहुन्छ हो, यहाँ रेस्टुरेन्टको म्याडम। र यहाँ सर हुनुहुन्छ रेस्टुरेन्टको मालिक। अनि यहाँ रेस्टुरेन्टको तपाईँहरूलाई अलिकति देखाइदिन्छु म। यहाँ एकदम साफसफाइ छ, चटक्कै छ है। यहाँ उहाँ हुनुहुन्छ वेटर सर। ल हाम्रो यहाँ वेटर साथीको नाम अलिकति भनिदिनुहोस् होला।
सञ्जित सुन्दास।
सञ्जित सुन्दास उहाँ हुनुहुन्छ यहाँको वेटर साहब हो। र यहाँ हेर्नु सक्नुहुन्छ यसरी अरू जग्गा तपाईँहरूले देख्नु पाइँदैन है। यसरी भित्र काम गरिरहेको आँखा छेउमा सबै एकदम साफ सफाइ चटक्कै छ यो रेस्टुरेन्टमा चाहिँ। र यहाँ भाइले चाहिँ मलाई खानापिना ल्याइदिनु भयो, एकदमै राम्रो हो। भाइको नाम चाहिँ?
कुशल।
कुशल। र भाइको शुभ नाम चाहिँ कुशल हुनुहुन्छ। कुशल भाइले मलाई खाना ल्याइदिनु भयो। र खानामा चाहिँ आज मेरो चिकन राइस छ र दाल, सब्जी, सलाद र साग र यो भुजिया, अनि यता पापड पनि रहेछ है, पापड र यो बैगन चप रहेछ। र आजको मेरो ब्रेकफास्ट भन्दा पनि लन्च भन्दा पनि यही हो, किनभने आज बिहान 5:30देखि गान्तोकदेखि हिँडेको, 9 बजी पिकअप थियो एनजिपीबाट, तर 9 बजी पुग्न नसकेर म 10:30मा पुगेँ है। र 10:30मा त्यहाँबाट हिँडेर चाहिँ अहिले बल्ल बल्ल यहाँ लोहापुलमा आइसकेँ। ब्रेक अब यो लन्च भनौँ न, लन्च गर्दैछु यहाँ।